नमस्ते सबैजनालाई, मास्टरमाइन्ड एकाडेमीमा हजुरहरू सबैजनालाई स्वागत छ। आज मैले हजुरहरूको अगाडि यो भिडियोको माध्यमबाट Bank and Financial Institutions Act 2073, जसलाई मैले यो भिडियोमा बाफिया एक्ट भनेर सम्बोधन गर्छु, जसलाई हामीले नेपालीमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्छौँ, त्यसको बारेमा, यसको ब्याकग्राउन्ड के हो, यो एक्टलाई पढ्दाखेरि हामीले कसरी पढ्ने, त्यसको बारेमा आज म यो भिडियोमा तपाईहरुलाई भन्न गइरहेको छु है। ल, अब आज हाम्रो क्लास हामी स्टार्ट गरौँ। हाम्रो एक्टको नाम के हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 है, जसलाई हामीले आजको सबै ठाउँमा आज हामीले यो क्लासमा यसलाई बाफिया भनेर सम्बोधन गर्ने गर्छौँ है। अब सुन्नुहोस्, कुनै पनि एक्ट, कुनै पनि ऐन, एक्टलाई नेपालीमा ऐन भन्छन् है, कुनै पनि एक्ट पास भयो भने त्यो एक्टको बमोजिम नै देशभरिकै सबैजनाले त्यो एक्टको बमोजिममा काम गर्नुपर्छ है। मानौँ बाफिया एक्ट पास भइसक्यो, पास त भइसक्यो, बाफिया एक्ट पास हुने बित्तिकै ब्याङ्क र फाइनेन्सियल संस्थाहरूले बाफिया एक्टकै बमोजिम काम गर्नुपर्छ। भनेपछि एक्ट त एकदमै पावरफुल चिज रहेछ नि, हो कि होइन? एक्ट यस्तो पावरफुल चिज हो जुन पास भइसकेपछि सबैजनाले त्यसलाई फलो गर्नै पर्छ है। सो अब एक्ट बनाउने मान्छेहरू पनि पावरफुल होलान्, हो कि होइन भन्नुहोस् त? एक्ट बनाउने मान्छेहरू पनि पावरफुल होलान्। ल भन्नुहोस् त, एक्ट कसले बनाउँछ? एक्ट बनाउँछ नेपालमा चाहिँ एक्ट पार्लियामेन्टले बनाउँछ है। नेपालमा एक्ट कसले बनाउँछ? पार्लियामेन्टले बनाउँछ। अभियसली पार्लियामेन्ट एकदम पावरफुल अर्गनाइजेसन हो, त्यही भएर नेपालमा एक्ट पनि पार्लियामेन्टले बनाउँछ। तर पार्लियामेन्ट भन्दा पनि एक कदम माथि, मतलब पार्लियामेन्ट भन्दा पनि धेरै पावरफुल एउटा चिज छ नेपालमा। तपाईले गेस गर्न सक्नुहुन्छ के चिज हो त्यो? त्यो हो नेपालको कन्स्टिट्युसन। भन्नाले नेपालको संविधानको बमोजिम नै नेपालमा कुनै पनि एक्ट या ऐन आउँछ है। संविधानमा लेखेको हुन्छ एक्ट र ऐन पास गर्न मिल्छ, त्यही भएर नै एक्ट र ऐन पास भएको हुन्छ। पार्लियामेन्टले एक्लैले चाहेर कुनै पनि एक्ट पास गर्न सक्दैन, त्यो चाहे बाफियासँग रिलेटेड होस्, चाहे त्यो कुनै क्रिमिनल एक्ट होस्, हैन, कुनै पनि एक्ट संविधानले सरी पार्लियामेन्टले पास गर्न सक्दैन अन्टिल एन्ड अनलेस जबसम्म त्यसलाई संविधानले पावर नदिएको होस्। सो अब यसले के बुझिन्छ भन्दाखेरि पार्लियामेन्ट भन्दा पनि माथि के छ? संविधान छ। सो सबैभन्दा ठुलो संविधान, संविधानले पार्लियामेन्टलाई पावर दिन्छ, तपाईले एक्ट या ऐन पास गर्नुहोस्, र पार्लियामेन्टले त्यो पावरलाई युज गरेर एक्ट पास गर्छ र त्यो एक्ट देशैभरि लागू हुन्छ है। अब मलाई भन्नुहोस् त, बाफिया पनि संविधानले पावर दिएको होला? बाफिया पनि संविधानले पावर दिएको होला र त्यही पावर युज गरेर पार्लियामेन्टले त्यो एक्टलाई पास गरेको होला है। त्यो चिज कहाँ लेखेको हुन्छ भन्नुहोस् त? हरेक एक्ट, कुनै पनि एक्टको फर्स्ट पेजमा तपाईले हेर्नुभयो भने त्यहाँ लेखेको हुन्छ संविधानको कुन धाराले यो एक्ट पास गर्न पार्लियामेन्टलाई अनुमति दिएको छ र पार्लियामेन्टले कहिले यो एक्ट पास गर्यो। त्यो कुनै पनि एक्ट होस्, चाहे तपाईको त्यो बाफिया एक्ट होस्, चाहे एनआरबी एक्ट होस्, सबै एक्टमा यो चिज लेखेको हुन्छ कि तपाईको एक्ट कसले पास गर्यो र यो पावर कहाँबाट आयो। हेर्नुहोस् है, संविधानमा लेखेको हुन्छ है यो। अब यहाँसम्म क्लियर हुनुभयो तपाईहरुले। अब म तपाईहरुलाई देखाउँछु बाफिया एक्टमा जाउँ है त हामी। हेर्नुहोस्, बाफिया एक्टमा पनि लेखेको होला। हेर्नुहोस्, सबभन्दा सुरुमा त यहाँ लेखेको छ बाफिया एक्ट 2074 1 महिना वैशाख 10 गतेदेखि लागू भयो है। अब बाफिया एक्ट बनाउने पावर कहाँबाट आयो त्यो पनि यहीँ लेखेको हुन्छ। हेर्नुहोस् है, यहाँ लेखेको छ नेपालको संविधानको धारा, धारा भनेको आर्टिकल, धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। हेर्नुहोस्, बनायो कसले? व्यवस्थापिका संसदले। तर व्यवस्थापिका संसदलाई यो एक्ट, यो ऐन बनाउने पावर कसले दियो? पावर दियो संविधानले। सो देशको सबैभन्दा ठुलो नियम कानुन के हुन्छ? संविधान हुन्छ।
बुझ्नुभयो यहाँसम्म? ओके, यहाँसम्म क्लियर हो है। अब हामी कुनै पनि एक्टलाई कसरी पढ्ने, कुनै पनि एनलाई कसरी पढ्ने त्यसको बारेमा छलफल गरौँ है त। सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नु होला यो, किनभने यो एकदम बेसिक कन्सेप्ट हो र यो कन्सेप्ट तपाईँहरूमा क्लियर हुनुपर्छ। कुनै पनि एक्ट पढ्न गइराख्नु भएको छ भनेपछि डाइरेक्टली एक्टमा नछिरेर यो बेसिक कन्सेप्ट चाहिँ तपाईँले क्लियर गर्नुपर्छ है। अब हेर्नुहोस्, एक्ट भनेको एन है। एक्टमा थाहा छ के हुन्छ तपाईँको? दफा हुन्छ, दफा, दफा जसलाई नेपालीमा के भन्छ? सेक्सन भन्छ है। दफा, दफाभित्र पनि के हुन्छ? उपदफा हुन्छ। उपदफा भनेको सबसेक्सन है। एक्ट दफा र उपदफाले मिलेर बनेको छ। त्यस्तै बाफिया एक्ट पनि धेरै दफाहरू र उपदफा मिलेर बनेको छ। हरेक दफाभित्र अ नम्बर अफ उपदफा हुन सक्छ, मतलब एउटा दफा सेक्सनभित्र मल्टिपल सबसेक्सन हुन सक्छ। र बाफिया एक्टमा कतिवटा दफा छ हेर्नुहोस् है, 134वटा दफा छ। अब मलाई भन्नुहोस् त, 134वटा दफा यसरी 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 लेख्दै गयो भने मान्छेहरूलाई केही चिज, कुनै एउटा पार्टिकुलर चिजको बारेमा खोज्नु पर्यो भने त गाह्रो हुन्छ होला नि त। हो, त्यही भएर कुनै पनि एनमा के गर्छ भन्दाखेरि मान्छेहरूलाई बुझ्न पढ्न सजिलो होस् भनेर दफाहरूको ग्रुपिङ गर्छ। दफाहरूको के गर्छ? ग्रुपिङ गर्छ। दफाहरूलाई एउटा समूहमा बाँड्छ र त्यो समूहलाई के भनिन्छ? त्यो समूहलाई च्याप्टर भन्छ। च्याप्टर जसलाई नेपालीमा परिच्छेद भन्छ है त। सो के हुन्छ भन्दाखेरि एक्टको अब स्ट्रक्चर बुझ्नुहोस्, ढाँचा बुझ्नुहोस् एक्टको। एक्ट भनेको एन, एन केले बनेको हुन्छ? दफा र उपदफाले बनेको हुन्छ। दफाको भित्र धेरै उपदफाहरू हुन सक्छ र क्लस्टर, क्लस्टर भनेको दफाहरूको तपाईँको ग्रुप, दफाहरूको ग्रुपलाई च्याप्टर्समा बाँडेको हुन्छ। सो मैले माथिबाट समराइज गर्नुपर्दा हेर्नु, सबैभन्दा पहिला एन, एनभित्र टन्न च्याप्टर्सहरू हुन्छ, हरेक च्याप्टरभित्र दफा हुन्छ र हरेक दफाभित्र उपदफा हुन्छ। यहाँसम्म बुझ्नुभयो? अब सर च्याप्टरलाई कुन हिसाबले बाँडेको हुन्छ त? च्याप्टरलाई बाँड्ने कुनै टेक्निक होला नि? हो, टेक्निक हुन्छ। हेर्नुहोस् है, तपाईँको च्याप्टर कसरी बाँडिएको हुन्छ भन्दाखेरि त्यसलाई म एउटा इक्जाम्पलको फर्मले भन्छु है, बाफिया एक्टकै फर्ममा भन्छु है। हेर्नुहोस्, च्याप्टर नम्बर 3 मा थाहा छ सबै दफा र उपदफा जो केसँग रिलेटेड छ, जो सेक्युरिटिजसँग, धितो पत्रसँग रिलेटेड छ, त्यो सबै दफा र उपदफा च्याप्टर नम्बर 3 भित्र हुन्छ। त्यस्तै च्याप्टर नम्बर 4 परिच्छेद नम्बर 4 भित्र बोर्ड अफ डाइरेक्टर्स र चिफ एक्जिक्युटिभको बारेमा जति पनि दफा र उपदफा छ सबै कहाँ छ? परिच्छेद नम्बर 4 मा छ। दफा भनेको सेक्सन, उपदफा भनेको सब सेक्सन। बुझ्नुभयो नि यहाँसम्म? सो कुनै पनि एक्ट पढ्दा हामीले के बुझ्यौँ भन्दाखेरि सर एक्टलाई च्याप्टर्समा बाँडेको छ है। च्याप्टर 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो। च्याप्टरभित्र नै हाम्रो के हुन्छ? दफा हुन्छ, जसलाई सेक्सन भन्छ। Section 1, section 2, section 3, section 4। अब च्याप्टर 2 स्टार्ट हुँदाखेरि सेक्सन 1, फेरि सेक्सन 1 स्टार्ट हुँदैन। जुन सेक्सन यहाँ तपाईँको सकियो नि त्यसपछिको सेक्सन स्टार्ट हुन्छ। मानौँ च्याप्टर 1 मा 5वटा सेक्सन छ भनेपछि च्याप्टर 2 को पहिलो दफा 6th section हुन्छ, छैठौँ दफा हुन्छ, सातौँ, आठौँ। मानौँ च्याप्टर 2 मा 3टा मात्र दफा छ, 6, 7, 8। अब च्याप्टर 3 को दफा स्टार्ट हुँदाखेरि हाम्रो दफा 9 बाट स्टार्ट हुन्छ, 9, 10, 11, 12। बुझ्नुभयो नि? यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म प्रब्लम छैन नि है? एक्ट कसरी बाँडेको हुन्छ च्याप्टर, दफा, उपदफामा, बुझ्नुभयो होइन? ल, अब चाहिँ म अगाडि बढ्छु है त क्लासमा। अब हामी बाफियाकै कुरा गरौँ, किनभने हाम्रो इक्जामसँग रिलेटेड बाफिया एक्ट नै हो, बाफिया एन नै हो। मैले के भने बाफियामा टोटल 134वटा दफा छ, सेक्सन छ। सब सेक्सनहरू हरेक सेक्सनभित्र डिपेन्ड्स, कुनै सेक्सनमा एउटा हुन सक्छ सबसेक्सन, कुनै सेक्सनभित्र दुईटा सबसेक्सन हुन सक्छ, कुनै सेक्सन एक्लो सेक्सन मात्र भएर बसेको हुन सक्छ, त्यसको भित्र सबसेक्सन नहुन पनि सक्छ है। यहाँसम्म क्लियर हुनुभयो? अब हेर्नुहोस् सर, दफा त 134वटा छ, च्याप्टर्स चाहिँ यो दफाहरूलाई 134वटा दफालाई कतिवटा ग्रुपमा बाँडेको छ त, कतिवटा च्याप्टर्समा बाँडेको छ? च्याप्टर्स भनेको परिच्छेदमा बाँडेको छ। भन्नाले बाफियाको 134वटा दफालाई टोटल तपाईँको 14वटा परिच्छेदमा बाँडेको छ। बुझ्नुभयो यहाँसम्म? 14वटा परिच्छेद, 134वटा दफा। अब हेरौँ है, अब कुन कुन परिच्छेदले के को बारेमा कुरा गर्छ त, त्यो हामीले बुझौँ है। त्यो म तपाईँलाई बुझाउँछु है। हेर्नुहोस्, परिच्छेद नम्बर 1, च्याप्टर 1। च्याप्टर 1 ले हाम्रो प्रारम्भिक कुरा गर्छ, प्रिलिमिनरी। अब एउटा कुरा ध्यान दिनुहोस् है, तपाईँले नेपालको मेजोरिटी एनहरू उठाउनुभयो भने प्रिलिमिनरी भित्र दुईटा मात्र दफा हुन्छ। प्रिलिमिनरी भित्र दुईटा मात्र दफा हुन्छ, दफा 1 र दफा 2। नेपालको मेजोरिटी अलमोस्ट 90% एन उठाउनुहोस्, प्रिलिमिनरी भित्र दुईटा मात्र दफा हुन्छ, दफा 1 र दफा 2। र कुनै पनि एनमा सबैभन्दा धेरै उपदफा हुने दफा भनेको तपाईँको दफा नम्बर 2 हो। मतलब सबैभन्दा धेरै सबसेक्सन हुने सेक्सन सेक्सन नम्बर 2 हो, किनभने सेक्सन नम्बर 2 मा तपाईँको परिभाषाहरूको बारेमा भनिएको हुन्छ। बुझ्नुभयो? Okay sir, chapter number 1 preliminary, जसमा जेनरली हरेक एक्टमा दुईटा मात्र दफा हुन्छ, दफा 1 र दफा 2। त्यसपछि आउनुहोस् च्याप्टर नम्बर 2, परिच्छेद नम्बर 2, नेपाल के अरे सरी यो बाफिया एक्टको परिच्छेद नम्बर 2 मा थाहा छ के को कुरा गरिएको छ? ब्याङ्क या वित्तीय संस्थाको स्थापनासँग रिलेटेड सबै नियम कानुनहरू बाफियाको परिच्छेद नम्बर 2 मा छ। बुझ्नुभयो? तपाईँलाई नेपालमा कुनै पनि ब्याङ्क या वित्तीय संस्था स्थापना गर्दाखेरि के के नियम कानुनहरूमा हामीले ध्यान पुर्याउनु पर्छ त्यसको बारेमा बुझ्नु छ भनेपछि तपाईँले बाफिया एन पल्टाउनुहुन्छ र बाफिया एन पल्टाइसकेपछि परिच्छेद नम्बर 2 मा जानुहुन्छ। यहाँसम्म क्लियर? परिच्छेद नम्बर 3 मा तपाईँको धितोपत्रसँग रिलेटेड ट्रान्जेक्सन्स, मतलब कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले आफ्नो सेयर्स सेक्युरिटिजहरूको कारोबार कसरी गर्ने, को कोसँग गर्न पाउँछ, कहिलेदेखि गर्न पाउँछ, त्यो सबै रिलेटेड एनहरू कहाँ लेखेको छ? च्याप्टर नम्बर 3 मा लेखेको छ। त्यस्तै च्याप्टर नम्बर 4 मा बोर्ड अफ डाइरेक्टर्स र चिफ एक्जिक्युटिभको बारेमा लेखेको छ। कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले कस कसलाई बोर्ड अफ डाइरेक्टर्स बनाउन सक्छ, कस कसलाई चिफ एक्जिक्युटिभ बनाउन सक्छ, बोर्ड अफ डाइरेक्टर्सले कति वर्षसम्म आफ्नो कार्यकाल चलाउन सक्छन्, चिफ एक्जिक्युटिभले कति वर्षसम्म आफ्नो कार्यकाल चलाउन सक्छ, त्यो सबै चिज हामीले बुझ्नु छ भने हामी कुन च्याप्टरमा जान्छौँ? च्याप्टर नम्बर 4 मा जान्छौँ। त्यस्तै च्याप्टर नम्बर 5, परिच्छेद नम्बर 5 मा ब्याङ्क सम्बन्धित लाइसेन्सको बारेमा कुरा गरेको छ है। ब्याङ्क या वित्तीय संस्थासँग रिलेटेड लाइसेन्सको बारेमा च्याप्टर नम्बर 5 मा कुरा गरेको छ। च्याप्टर नम्बर 6, परिच्छेद नम्बर 6 मा तपाईँको पुँजीको बारेमा कुरा गरेको छ है। क्यापिटल, ब्याङ्क खोल्दाखेरि कति पुँजी लगाउनु पर्छ हैन, कति कति पुँजी लगाउन सक्छ कतिजनाले, त्यो सबैको बारेमा परिच्छेद नम्बर 6 च्याप्टर 6 मा कुरा गरेको छ। त्यस्तै परिच्छेद नम्बर 7 च्याप्टर 7 मा ब्याङ्कले के कस्ता काम गर्न सक्छ है, के कस्ता कारोबार अपरेसन्स गर्न सक्छ त, ब्याङ्कले कस्तो कारोबार गर्छ, कस्तो कस्तो कारोबार गर्न सक्छ र कस्तो कारोबार गर्न सक्दैन, त्यसको बारेमा नियम कानुन तपाईँले जान्नु छ भने तपाईँ कहाँ जानुहुन्छ? बाफिया एक्टको च्याप्टर नम्बर 7 मा जानुहुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यस्तै च्याप्टर 8 मा तपाईँको के छ भन्दाखेरि कर्जा, जसलाई हामीले क्रेडिट भन्छौँ, कर्जालाई कसरी डिस्बर्स गर्ने र कसरी रिकभर गर्ने, मतलब कर्जा प्रवाह कसरी गर्ने र कर्जा कसरी वसुल्न सक्छ त कुनै ब्याङ्क या वित्तीय संस्थाले, त्योसँग रिलेटेड, त्योसँग सम्बन्धित सबै नियम कानुनहरू तपाईँको च्याप्टर नम्बर 8 मा हुन्छ है। च्याप्टर नम्बर 9 मा ब्याङ्कले कहिले कहिले कस्तो कस्तो बुक्स अफ एकाउन्ट भनेको लेखा, कस्तो कस्तो बुक्स अफ एकाउन्ट मेन्टेन गर्नुपर्छ हैन, कस्तो कस्तो खालको डिटेल्सहरू मेन्टेन गर्नुपर्छ, कारोबारको डिटेलहरू मेन्टेन गर्नुपर्छ र कस कसलाई आफ्नो कारोबारको विवरणको रिपोर्ट दिनुपर्छ। कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले कस्तो कस्तो बुक्स अफ एकाउन्ट मेन्टेन गर्नुपर्छ, के कस्ता डिटेलहरू आफूले रेकर्डमा राख्नुपर्छ र कस कसलाई रिपोर्ट गर्नुपर्छ त त्यस्तो डिटेल्सहरू, त्यसको बारेमा नियम कानुन सबै कहाँ छ? च्याप्टर नम्बर 9 मा छ है। अब हेर्नु, च्याप्टर नम्बर 10 मा ब्याङ्क, एउटा ब्याङ्क अर्को ब्याङ्कसँग मर्जर गर्दाखेरि हैन, या एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई किन्दाखेरि के कस्ता नियम कानुनहरूको पालना गर्नुपर्छ, त्यो सम्बन्धित सबै नियम कानुनहरू च्याप्टर नम्बर 10 मा लेखेको छ। बुझ्नुभयो यहाँसम्म? अब च्याप्टर नम्बर 11 मा ब्याङ्कले यदि आफै आफ्नो स्ट्रक्चर, मतलब ब्याङ्कको अब म आजदेखि ब्याङ्क बन्द गर्न चाहिरहेको छु, खारेज गर्न चाहिरहेको छु आफ्नो लाइसेन्स, त्यसको बारेमा त्यसले कुनै पनि नियम कानुनहरू बुझ्नु छ कि मलाई आफ्नो लाइसेन्स अब खारेज गर्नु छ भने मैले के के नियम कानुनहरू फलो गर्नुपर्छ त, त्यसको बारेमा त्यसलाई बुझ्नु छ भने त्यसले कहाँ जान्छ? दफा नम्बर सरी परिच्छेद नम्बर 11, च्याप्टर 11 मा जान्छ। त्यस्तै कुनै पनि ब्याङ्कले यदि आफ्नो लाइसेन्स या आफ्नो ब्याङ्किङ कारोबार नै पुरा खारेज गर्नु पर्यो भने त्यो केसमा च्याप्टर नम्बर 12 मा जान्छ है। त्यससँग रिलेटेड नियम कानुनहरू बुझ्न च्याप्टर नम्बर 12 मा जान्छ। तर अब हेर्नु चाहिँ च्याप्टर नम्बर 11 ले पनि भन्छ, के भन्छ यहाँ हेर्नुहोस् त, संस्थाले आफ्नो ब्याङ्किङ कारोबार नै, मतलब ब्याङ्कको लाइसेन्स नै एक हिसाबले ब्याङ्क नै बन्द गर्न चाहिरहेछ, खारेज गर्न खोजिरहेछ। र च्याप्टर नम्बर 12 ले पनि भनिरहेछ खारेज गर्न नै खोजिरहेछ, लिक्विडेसन नै गर्न खोजिरहेछ। तर च्याप्टर 11 र 12 मा अलिकति फरक छ हेर्नु है। च्याप्टर 11 ले भन्छ संस्थाले स्वेच्छा, मतलब आफ्नै इच्छाले कहिले कसरी ब्याङ्क बन्द गर्न सक्छ त। च्याप्टर 12 ले भन्छ तपाईले यस्तो यस्तो गर्नुभयो भने तपाईले नचाहे पनि यस्तो यस्तो कन्डिसनमा ब्याङ्कको लाइसेन्स रद्द हुन्छ र ब्याङ्कलाई लिक्विडेट गर्नुपर्छ, मतलब ब्याङ्कलाई अब खारेज गर्नुपर्छ। च्याप्टर 11 ले स्वेच्छा कसरी खारेज गर्न मिल्छ त्यसको बारेमा नियम कानुनहरू भन्छ भने च्याप्टर 12 ले भन्छ यदि तपाईले यस्तो यस्तो काम गर्नुभयो भने भले तपाईको इच्छा होस् नहोस् तर तपाईको लाइसेन्स अब क्यान्सल हुनेवाला छ है, तपाई लिक्विडेसनमा जानुहुन्छ भन्छ। त्यो सबै नियम कानुनहरू च्याप्टर नम्बर 12 मा छ। च्याप्टर नम्बर 13, परिच्छेद नम्बर 13 मा ब्याङ्क या ब्याङ्कका डाइरेक्टर्स या ब्याङ्कका चिफ एक्जिक्युटिभ अफिसर्सहरूले कुनै पनि अफेन्स मतलब नियम विरुद्ध काम गरे भने तिनीहरूले के कस्ता पेनल्टिजहरू, पनिसमेन्टहरू, के कस्ता फाइन, पेनल्टी हैन, या तपाईको दण्डहरू, के कस्ता दण्डहरू पाउँछन् त, त्योसँग रिलेटेड सबै नियम कानुनहरू परिच्छेद नम्बर 13 मा छ। र अब बचेको भुलचुक एक्ट बनाउँदाखेरि केही थोरै बहुत बचेछ भनेपछि त्यो सबै च्याप्टर नम्बर 14 है, च्याप्टर नम्बर 14 मा जान्छ। बुझ्नुभयो? बाफियामा टोटल कतिवटा परिच्छेद छन्? टोटल 14वटा परिच्छेद। 14वटा परिच्छेदहरू कति दफामा बाँडिएको छ? टोटल 134 दफामा। 134 दफाहरूलाई 14वटा परिच्छेदमा ग्रुपिङ गरिएको छ। बुझ्नुभयो यहाँसम्म? अब मानौँ मैले तपाईँलाई यस्तै ऱ्यान्डम सोधिदिएँ, ल मलाई भन्नुहोस् त, म एउटा ब्याङ्कको प्रोमोटर हो, मैले आफ्नो सेयर, मैले आफ्नो धितो कसैलाई बेच्नु छ भनेपछि त्यसको बारेमा मलाई नियम कानुनहरू जान्नु छ भने म कहाँ जान्छु त? म जान्छु च्याप्टर नम्बर 3 मा, किनभने यहाँ लेखेको छ मैले कुनै पनि कारोबार गर्न चाहे आफ्नो सेक्युरिटी, सेक्युरिटी भनेको धितोपत्रसँग रिलेटेड भने म कहाँ जान्छु? च्याप्टर नम्बर 3 मा जान्छु। यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, मैले अहिलेसम्म के भने म फेरि समराइज गर्छु है। कुनै पनि एक्टको भित्र के हुन्छ? च्याप्टर्स हुन्छ। च्याप्टर्स भित्र के हुन्छ? सेक्सन हुन्छ। सेक्सन भित्र के हुन्छ? सब सेक्सन हुन्छ। एक्ट भनेको एन, च्याप्टर्स भनेको परिच्छेद, सब सेक्सन भनेको दफा र सब सेक्सन भनेको उपदफा। सेक्सन भित्र मल्टिपल उपदफा हुन सक्छ है। त्यसपछि मैले भने बाफिया एक्टमा टोटल 134वटा दफा छ र 134वटा दफाहरूलाई तपाईको टोटल 14 क्याटेगोरी अफ च्याप्टर्समा बाँडेको छ, 14वटा च्याप्टर्सहरूमा बाँडेको छ। ल, अब हामीले ब्याकग्राउन्ड त पढ्यौँ यो एनको। अब यसले चाहिँ तपाईलाई हेल्प कसरी गर्छ त, तपाईलाई यो च्याप्टर्सहरूमा बाँडेर यसले हेल्प कसरी पुर्याउँछ त्यो म एउटा दुईटा एमसिक्युजहरूको थ्रु म तपाईलाई यो सिकाउँछु है त। है, धेरै एमसिक्युज त गर्न सकिँदैन, युट्युब भिडियो हो।
त्यही भएर म दुई चारवटा एमसिक्यूहरूले तपाईँलाई चाहिँ यो अलिकति अझै झन् मजाले क्लियर गरिदिन्छु नि है। ल हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ म अब एउटा इक्जाम्पलले तपाईँलाई कसरी च्याप्टर्स परिच्छेदमा कुनै पनि एनलाई छुट्यायो भने कसरी तपाईँले एन हेर्दाखेरि सजिलो हुन्छ त्यसको म एउटा इक्जाम्पल दिन गइरहेको छु है। हेर्नुहोस् है, यहाँ के छ क्वेसन हेर्नुहोस् त। बैंक वा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ। हेर्नुहोस् त, पहिलो कुरो मलाई हेर्नुहोस् त यहाँ के को कुरा भइरहेको छ, सेयरको कुरा भइरहेको छ। सेयर भनेको धितो पत्र है, सेयरको कुरा भइरहेको छ। अब सेयरको कुरा हुने बित्तिकै तपाईँ कुन च्याप्टरमा जानुहुन्छ भन्नुहोस् त मलाई, हामीले माथि पढेको थियौँ, कुन परिच्छेदमा जानुहुन्छ? सेयरको कुरा हुने बित्तिकै परिच्छेद नम्बर 3 मा जानुहुन्छ। अब परिच्छेद नम्बर 3 मै यसको एन्सर छ है त। अब हामी एनमा जाऊँ है। ल हेर्नुहोस्, यो ब्याङ्क तथा वित्तीय संस्था एन हो, पहिलो परिच्छेद हामीलाई थाहा छ, यो भित्र हामीले त्यसको एन्सर पाउनेवाला छैनौँ। त्यसपछि हामी अगाडि जाऊँ, दोस्रो परिच्छेद। दोस्रो परिच्छेद केसँग सम्बन्धित थियो? स्थापनासँग सम्बन्धित थियो। यहाँ पनि हामीले त्यसको एन्सर पाउनेवाला छैनौँ। हामीले क्वेसनमा के भनेको छ? ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो इम्प्लोइजहरूलाई कति पर्सेन्ट सेयर तोक्न सक्छ हैन। दोस्रो परिच्छेदमा पनि हामीले त्यसको एन्सर पाउनेवाला छैनौँ, किनभने त्यो सेयरसँग रिलेटेड एनको बारेमा कुरा गरिरहेको छ र सेयरसँग रिलेटेड एन कहाँ हुन्छ? परिच्छेद नम्बर 3 मा छ। ल हेर्नुहोस् है, परिच्छेद नम्बर 3, धितो पत्रको कारोबार सम्बन्धित व्यवस्था। यहाँसम्म आउनुभयो। अब हेर्नुहोस्, अब तपाईँले यसको भित्र खोज्नुपर्छ, इम्प्लोइजको बारेमा कहाँ भनेको छ हेर्नुहोस् त, इम्प्लोइजको बारेमा कहाँ भनेको छ हेर्नुहोस् त, यहाँ कतै लेखेको होला 0.5% है। यहाँ हेर्नुहोस्, पढ्नु, यहाँ के लेखेको छ? कर्मचारीको लागि 0.5% सेयर छुट्याउन सकिन्छ। यो कहाँ लेखेको छ? परिच्छेद नम्बर 3। अब मैले यहाँ इक्जाम्पललाई तपाईँलाई परिच्छेद दफा र उपदफाको बारेमा पनि बुझाइन्छु है। हेर्नुहोस्, यो हो परिच्छेद नम्बर, यो हो परिच्छेद नम्बर, यो हो दफा। यो दफा के हो? 8। दफा 8 भित्र हेर्नुहोस् त कतिवटा उपदफा रहेछन्? 1 2 3टा उपदफा। भनेपछि यदि यहाँ बाँड्नु पर्यो भने एक्ट, एक्टको भित्र च्याप्टर, च्याप्टर परिच्छेद नम्बर 3, परिच्छेद नम्बर 3 को सेक्सन दफा 8, दफा 8 भित्र कतिवटा सबसेक्सन रहेछ? 3टा सबसेक्सन रहेछ। त्यस्तै तपाईँको कर्मचारीहरूसँग रिलेटेड भन्नुहोस् त मलाई, भन्नुहोस् त दफा र उपदफा भन्नुहोस् त मलाई, कुन दफा र कुन उपदफामा लेखिएको छ यसको बारेमा कि 0.5% सेयर कर्मचारीले पाउँछन्। परिच्छेद नम्बर 3 को दफा 9 को उपदफा 3 मा के को व्यवस्था गरिएको छ? कर्मचारीहरूले कति पर्सेन्ट सेयर होल्ड गर्न सक्छन् त्यसको व्यवस्था गरिएको छ। बुझ्नुभयो? अब अर्को क्वेसनमा जाऊँ है त। एउटा क्वेसनले त तपाईँको अभियसली डाउट क्लियर हुँदैन, अर्को क्वेसनमा जाऊँ है। ल हेर्नुहोस्, म अर्को क्वेसनमा लगिरहेको छु हजुरहरूलाई। यहाँ हेर्नुहोस् के भन्छ, बैंक तथा वित्तीय संस्था स्थापनाको लागि स्वीकृति लिन नेपाल राष्ट्र बैंक समक्ष दिएको निवेदनको कति दिनभित्र नेपाल राष्ट्र बैंकले स्वीकृति दिन सक्छ? बुझ्नु भएको छ? अब भन्नुहोस् त, यो के को रिलेटेड कुरा भइरहेको छ? यहाँ स्थापना रिलेटेड कुरा भइरहेको छ, इन्कर्पोरेसन रिलेटेड कुरा भइरहेको छ। भनेपछि हामीले कुन नम्बर परिच्छेदमा जानुपर्छ मलाई भन्नुहोस् त। तपाईँको दिमागमा अब परिच्छेदको नम्बरिङ पनि हुनु पर्यो है। हेर्नुहोस् त, संस्थापनको स्थापनाको कुरा कुन परिच्छेद नम्बरमा भइरहेको छ? परिच्छेद नम्बर 2, इन्कर्पोरेसन रिलेटेड। अब क्वेसनले के भनेको थियो? नेपाल राष्ट्र ब्याङ्कले कति दिनभित्र अनुमति दिनुपर्छ त? त्यसको लागि परिच्छेद नम्बर 2 मा जाऊँ हामी। परिच्छेद नम्बर 3 भन्दा पहिले नै हुन्छ परिच्छेद नम्बर 2। परिच्छेद नम्बर 2 हाम्रो कहाँ छ हेर्नुहोस् है। हेर्नुहोस् यहाँ परिच्छेद नम्बर 2 छ। अब हेर्नुहोस्, नेपाल राष्ट्र बैंकले कति दिनभित्र अनुमति दिन सक्छ, यहीँ कतै लेखेको होला। हेर्नुहोस् है, स्वीकृति लिनुपर्छ भनेर कति नम्बरले भन्यो? दफा 4 ले भन्यो कि ब्याङ्क या वित्तीय संस्था नेपालमा रजिस्टर हुनको लागि राष्ट्र ब्याङ्कसँग स्वीकृति लिनुपर्छ। यहाँ त्यसको बारेमा लेख्यो है, ब्याङ्क या वित्तीय संस्थाले नेपालमा कारोबार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लिनुपर्छ भनेर यहाँ लेख्यो हो कि होइन? अब हेर्नुहोस् कति दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिन्छ त, त्यसको बारेमा हेर्नुहोस् त यहाँ तल कति लेखेको होला। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले पाइसकेँ आन्सर, तपाईँले पाउनुभयो कि भएन? अलिकति म जुम पनि गरिदिन्छु। पाउनुभयो त यहाँ? हेर्नुहोस् यहाँ 120 दिनभित्र। ल हेर्नुहोस् यहाँ कति लेखेको छ, हेर्नुहोस् है, निवेदन आएको 120 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिन सक्छ। यो कहाँ लेखेको छ? परिच्छेद नम्बर 2 को दफा 4 को उपदफा यो 1 हो, यो उपदफा 2 हो, उपदफा 2 भित्र लेखेको छ। बुझ्नुभयो नि? परिच्छेद नम्बर 2 को दफा 4 को उपदफा नम्बर 2 मा लेखेको छ नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्सको इजाजत हैन, अनुमति 120 दिनभित्र, एप्लिकेसन दिएको 120 दिनभित्र गर्न सक्छ। बुझ्नुभयो यहाँसम्म? ल, यस्तै तपाईँले कुनै पनि ब्याङ्क कुनै पनि एक्टमा कसरी पढ्ने भनेर तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है।